सुरुमा छ निगेमास। निगेमास भनेको भाग्नु है त। निगेमास भनेको चाहिँ भाग्नु। आबुनाई तोकी सुगु निगेमास। डेन्जरसको बेला चाहिँ छिट्टै भाग्छु। आबुनाई तोकी सुगु निगेमास। निगेमास ल भन्दै जानुहोस् है तपाईँहरू पनि। निगेमास भनेको भाग्नु। निगेमास भनेको भाग्नु। अर्को छ सावागिमास। सावागिमास भनेको चाहिँ हल्ला गर्नु। सावागिमास, सावागिमास भनेको हल्ला गर्नु। कोदोमोगा कोएन्दे सावागिमास। बच्चाहरू चाहिँ पार्कमा हल्ला गर्छन्। कोदोमोगा कोएन्दे सावागिमास, सावागिमास, सावागिमास भनेको हल्ला गर्नु। अर्को छ आकिरामेमास भनेको गिभ अप। गिभ अप गरिदिनुलाई चाहिँ आकिरामेमास भन्छ। धेरै जसो युज हुने चाहिँ आकिरामे नाइदे कुदासाई, गिभ अप नगर्नुहोस्। आकिरामे नाइदे कुदासाई, मोत्तो निहोङ्गो बेङ्क्यो सिते कुदासाई, अझै जापानिज भाषा स्टडी गर्नुहोस्। आकिरामे नाइदे कुदासाई, गिभ अप नगर्नुहोस् भन्छ है त। आकिरामेमास भनेको गिभ अप गर्नु। आकिरामेमास, आकिरामेमास। अर्को छ नागेमास भनेको फाल्नु, थ्रो गर्नुलाई चाहिँ नागेमास भन्छ। सोनो बोरु हो नागेते कुदासाई, त्यो बल फाल्नुहोस् भनेको है त। बोरु हो नागेमास, बल फाल्नु, बोरु हो नागेमास। नागेमास भनेको चाहिँ थ्रो गर्नु, फाल्नु। अर्को छ मामोरीमास भनेको पालना गर्नु। मामोरीमास भनेको पालना गर्नु। जस्तो रुरु हो मामोरीमास, रुल फ्लो गर्नु अथवा पालना गर्नुलाई चाहिँ रुरु हो मामोरीमास, जिखानो हो मामोरीमास। अर्को छ हाजिमारीमास। हाजिमारीमास भनेको सुरु गर्नु। सिकी गा हाजिमारीमास। सिकी भनेको समारोह हो है त। जस्तो केक्कोन सिकी भन्छौँ नि हामी। सो सिकी भनेको एउटा समारोह हो। त्यो सिकी गा हाजिमारीमास भनेको समारोह अब सुरु हुन्छ भनेको है त। सिकी गा हाजिमारीमास है त। सिकी गा हाजिमारीमास सुरु हुन्छ। अर्को छ स्युसेकी सिमास। स्युसेकी सिमास भनेको चाहिँ उपस्थित हुनु। आसितानो खाइगिनी स्युसेकी सिमास, भोलिको मिटिङमा चाहिँ उपस्थित हुन्छु भनेको है त। स्युसेकी गाक्को हुने स्युसेकी सिमास, स्युसेकी देखिमासेन पनि भन्न सकिन्छ, उपस्थित हुन सक्दिनँ भनेको है त। अर्को छ चुताएमास भनेको चाहिँ बताउनु, जानकारी दिनु भन्ने हुन्छ है त। चुताएमास भनेको भन्नु है त। चुताएमास जस्तो किमोची हो चुताएमास भन्छ है त। आफ्नो फिलिङ चाहिँ भन्नु। किमोची हो चुताएमास, किमोची हो चुताएमास। जस्तो कोनो मेसेज हो मिन्नानी चुताएते कुदासाई पनि भन्न सकियो। यो मेसेज चाहिँ सबैलाई भन्नु होला है त। कोनो मेसेज हो मिन्नानी चुताएते कुदासाई, मिन्नानी चुताएते कुदासाई। कोनो न्युज हो मिन्नानी चुताएते कुदासाई, यो न्युज चाहिँ सबैलाई भन्नु होला। मिन्नानी चुताएते कुदासाई, यसरी है त। चुताएमास भनेको भन्नु, चुताएमास बताउनु, जानकारी दिनु, त्यसलाई चाहिँ चुताएरु भन्छ है त। अर्को छ चिउई सिमास भनेको सावधानी हुनु, केयरफुल हुनुलाई चिउई सिमास भन्छ। जस्तो कुरुमानी चिउई सिमास, नि पार्टिकल लाग्छ है त, डट डट नि चिउई सिमास, यस्तो यस्तोमा चाहिँ केयरफुल हुनु भनेको। अब बाटोमा हिँड्दै गर्दा अब कारहरूले हान्न सक्छ, सो कुरुमानी चिउई सिमास, कारहरूलाई चाहिँ ध्यान दिनु भनेको है त। कुरुमानी चिउई सिमास। त्यसपछि अर्को छ हाजु सिमास। हाजु सिमास, सेकी हो हाजु सिमास भनेको चाहिँ अहिले सिटमा नहुनु भन्ने बुझ्नु हो भने सजिलो हुन्छ। सेकी हो हाजु सिमास। जस्तो एउटा यो अफिस भयो भनेपछि यो सिटमा चाहिँ यहाँनिर रामसान बस्नुहुन्थ्यो। कसैले सोध्यो मलाई अहिले रामजी कहाँ हुनुहुन्छ भनेर, यहाँ मैले टक्क सिटमा हेरेँ, यहाँ त रामसान हुनुहुन्न। रामसान वा इमा सेकी हो हाजु सितेइमास। रामसान वा इमा सेकी हो हाजु सितेइमास। अहिले सिटमा हुनुहुन्न, बाहिरतिर जानुभएको होला कतै होइन। सेकी हो हाजु सितेइमास भनिन्छ कि त्यो सिटमा चाहिँ अब नभएको अवस्था, अहिले चाहिँ काममा नभएको, त्यहाँनिर नभएको, अफिसमा रामसान सधैँ हुनुहुन्थ्यो, अहिले टक्क त्यहाँनिर सिट खाली छ, कोही छैन, सो सेकी हो हाजु सितेइमास यसरी भन्न सकिन्छ है त। सेकी हो हाजु सितेइमास। अर्को छ मोदोरीमास। मोदोरीमास भनेको फर्किनु है त। मोदोरीमास, मोदोरीमास भनेको फर्किनु। सिगोतोगा वा आत्तारा इएनी मोदोरीमास, काम सकिएपछि घर फर्किन्छु। सिगोतोगा वा आत्तारा इएनी मोदोरीमास, मोदोरीमास, मोदोरीमास फर्किनु। त्यसपछि आरिमास भनेको छ होइन। आरिमास, आरिमास भनेको छ, देनवागा आरिमास, फोन छ भन्न सकिन्छ है त। देनवागा आरिमास, रामसान देनवागा आरिमास यसरी भन्न सकिन्छ। रामसान तपाईँको लागि चाहिँ फोन आएको छ भन्नु पऱ्यो भने रामसान देनवागा आरिमास। त्यसपछि अर्को छ रिसाइकुरु सिमास भनेको रिसाइकल। रिसाइकुरु सिमास भनेको रिसाइकल गर्नुलाई चाहिँ रिसाइकुरु, रिसाइकुरु, रिसाइकुरु भन्छ। दामे भनेको चाहिँ निषेध, हुँदैन अथवा मिल्दैन भन्नु पर्दाखेरि चाहिँ दामे भनिन्छ। सोरेवा दामी देश, त्यो गलत छ है त। सोरेवा दामे देश। कोको दे ताबाको सुत्तेवा दामे देश।
यहाँ चुरोट पिउन हुँदैन, मनाइ छ, त्यो गलत हो भन्नु पर्यो भने दामे लगाइन्छ है त। दामे, सोरे दामे यसरी भनिन्छ। दामे देश। केही गलत काम कसैले गर्दै छ भनेपछि त्यसलाई सोरेवा दामे यसरी भन्ने है त, दामे देश। त्यसपछि अर्को ओनाजी भनेको सेम, ओनाजी भनेको सेमलाई चाहिँ ओनाजी भनिन्छ है त। ओनाजी जस्तो मेरो जस्तै सर्ट लगाउनु भएको छ भने ओनाजी देश नै भन्न सकिन्छ। ओनाजी, ओनाजी भनेको सेम। अर्को केही साचु भनेको चाहिँ पुलिस, केही साचु भनेको पुलिस, सासु होइन है, साचु, सासु होइन, केही साचु, केही साचु भनेको पुलिस, केही साचु भनेको पुलिस। अर्को सेकी भनेको सिट, सेकी भनेको सिट, सिटलाई चाहिँ बस्ने त्यो सिटलाई सेकी भन्छ है त। सेकी, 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 सेकी। अर्को माकु भनेको मार्क, केही मार्क लगाउनु पर्यो भने माकु भन्छ, माकु, माकु, सानो केही मार्क चिन्ह लगाउनलाई माकु भन्छ है त, माकु, माकु। अर्को बोरु भनेको बल भइहाल्यो, बोरु भनेको बल, बोरु भनेको बल, बोरु, बोरु, बोरु भनेको बल। त्यसपछि सिमेकिरी भनेको अन्तिम म्याद, सिमेकिरी भनेको अन्तिम म्याद, सिमेकिरी, सिमेकिरी। जस्तो मैले भने म तपाईँलाई होमवर्क दिन्छु, भोलिसम्ममा बुझाइसक्नुपर्छ। सो सिमेकिरी कहिलेसम्म हो त? भोलिसम्म, अन्तिम म्याद चाहिँ भोलिसम्म है त। सिमेकिरी भन्छ है त, सिमेकिरी अन्तिम म्याद, सिमेकिरी। त्यसपछि अर्को किसोकु भनेको रुल, नियमलाई चाहिँ किसोकु भन्छ है त। किसोकु, किसोकु भनेको रुल, नियमलाई चाहिँ किसोकु, किसोकु हो मामोरीमास, रुल चाहिँ फलो गर्छु, मामोरीमास पालना गर्छु, किसोकु हो मामोरीमास यसरी भन्ने है त। अर्को किकेन भनेको खतरा, किकेन भनेको डेन्जरस, खतरालाई चाहिँ किकेन भनिन्छ है त। किकेन देशकारा सोतो देनाइदिएको रहेछ, बाहिर ननिस्किनुहोस्, खतरा छ। किकेन, किकेन भनेको खतरा। सियौ किन्सी, सियौ किन्सी, सियौ किन्सी। जस्तो मैले यहाँनिर यसमा चाहिँ सियौ किन्सी भनेर लेखिदिएँ भने यो नचलाउनु होला, चलाउन मनाइ छ भन्न खोजेको, युज गर्न मनाइ छ भनेको है त। सियौ किन्सी मैले लेखिदिएँ भने कसैले पनि यसलाई छुँदैन। सो सियौ किन्सी कतै कतै लेखेको हुन्छ काममा, हेर्नु होला, सियौ किन्सी लेखेको छ भने त्यसलाई चाहिँ युज नगर्ने भनेको है त। सियौ किन्सी, सियौ किन्सी। अर्को ताची इरी किन्सी भनेको चाहिँ नो इन्ट्री भनेको है त। ताची इरी किन्सी कतै कतै लेखेको हुन्छ गेटतिर बाहिर होइन। सो ताची इरी किन्सी भनेको छ भने त्यहाँबाट नछिर्ने है त। ताची इरी किन्सी लेखेको हुन्छ, ताची इरी किन्सी, ताची इरी किन्सी लेखेको हुन्छ, प्रायः जस्तो खान्जीमा लेखेको हुन्छ यो चाहिँ है त। ज्योको भनेको बिस्तारै जानुहोस् भनेको है त। ज्योको भन्छ, ज्योको यो चाहिँ गाडीहरूको लागि ठाउँ ठाउँमा कतै लेखेको हुन्छ ज्योको भनेर, बिस्तारै जानुहोस् भनेर लेखेको हुन्छ है त। ज्योको बोर्ड बनाएर टाँसेको हुन्छ, ज्योको, ज्योको। त्यसपछि इरिगुची भनेको प्रवेशद्वार, प्रवेशद्वारलाई चाहिँ इरिगुची भन्छ है त। इरिगुची भनेको प्रवेशद्वार, भित्र छिर्ने इन्ट्री गेट है त, त्यसलाई चाहिँ इरिगुची भन्छ। इरिगुची, इरिगुची। ठुलो मलमा जानुभयो, कतै पनि भेट्नु भएन भित्र छिर्ने ठाउँ भने चाहिँ इरिगुची वा दोकोनी आरिमासका भनेर सोध्न सक्नुहुन्छ। इरिगुची प्रवेशद्वार। त्यसपछि अर्को देगुची भनेको एक्जिट, देगुची भनेको एक्जिट। अब भित्र कतै रनभोलमा पर्नुभयो भने यसो हेर्नु होला माथितिर देगुची लेखेको हुन्छ बाहिर निस्किने ठाउँमा। सो देगुची, देगुची फलो गर्दै बाहिर निस्किन सक्नुहुन्छ। देगुची भनेको एक्जिट, देगुची। त्यसपछि हिजोगुची भनेको इमर्जेन्सी एक्जिट, इमर्जेन्सी एक्जिटलाई चाहिँ हिजोगुची भन्छ। जस्तो एरोप्लेनहरूमा पनि हुन्छ नि होइन। सो हिजोगुची इमर्जेन्सी एक्जिट हुने ठाउँलाई चाहिँ हिजोगुची भन्छ, हिजोगुची, हिजोगुची, हिजोगुची। त्यसपछि मुर्यौ भनेको चाहिँ फ्री है त, फ्री, फ्री पैसा नलाग्नेलाई चाहिँ मुर्यौ भन्छ, मुर्यौ। सोरेवा इकुरा देशका मुर्यौ देश, त्यो फ्री हो। सोरेवा इकुरा देशका त्यो कति हो भनेर सोधेपछि मुर्यौ देश, फ्री हो है त, मुर्यौ देश, यसरी है त। त्यसपछि अर्को वारिबिकी भनेको डिस्काउन्ट, डिस्काउन्टलाई चाहिँ के भन्दो रहेछ त? वारिबिकी भन्छ। वारिबिकी, पारिबिकी नभएर वारिबिकी है त। वारिबिकी भनेको डिस्काउन्ट। नोमी होदाई, नोमी होदाई भनेको जति पिए पनि पिउन मिल्ने एउटा लिमिट समयको लागि, जस्तो 2 घन्टाको लागि चाहिँ 3000 जति लाग्छ, 2 घन्टामा तपाईँले जति पिए पनि फ्री के, मतलब 3000 त एकपल्ट तिरिसक्नुभयो 2 घन्टाको लागि, त्यो अवधिभित्रमा चाहिँ जति पनि पिउन सक्नुहुन्छ त्यसलाई चाहिँ नोमी हौदाई भनिन्छ, नोमी हौदाई। त्यसै गरी अब जति खाए पनि हुनेलाई चाहिँ ताबे हौदाई, ताबे हौदाई। अब यहाँ जापान आउनुभयो भने साथीहरूसँग चाहिँ नोमी हौदाई किमास्यो भन्न सकिन्छ है त। नोमी हौदाईको यसो जति पिए पनि हुने ठाउँमा जाउँ भनेको है त। त्यही नोमी हौदाई ताबे हौदाई सम्झिनु होला। नोमी हौदाई जति पिए पनि पिउन मिल्ने, ताबे हौदाई जति खाए पनि खान मिल्ने। अर्को छ सियो चिउ भनेको प्रयोग भइरहेको, सियो चिउ भनेको प्रयोग भइरहेको भन्ने बुझिन्छ। सियो च्यु भनेको अहिले यो प्रयोग भइरहेको छ भन्ने बुझिन्छ है। अब यो चाहिँ मैले यहाँनिर सियो च्यु लेखिदिएँ भने यो चाहिँ अहिले युज भइरहेको रहेछ, कसैले युज गरिरहेको रहेछ भन्ने बुझिन्छ है त। सियो च्यु, सियो च्यु, सियो च्यु। अर्को छ बोस्यु च्यु, यो हो भएको रहेछ, तेन तेन लगाएर बोस्यु च्यु है त। बोस्यु च्यु आवेदन खुला गरिएको। जस्तो स्टाफ चाहिएको छ भने स्टाफको बोस्यु च्यु, पार्ट टाइम जब गर्ने मान्छे चाहिएको छ भने आरुबाइतो बोस्यु च्यु, यसरी लेखिन्छ है त। बोस्यु च्यु, बोस्यु च्यु। अर्को छ च्यु। च्यु भनेको चाहिँ अब क्रममा अथवा त्यो बिचमा भन्ने हुन्छ है त। जस्तो खाइगी च्यु मिटिङको बिचमा, अब बेङ्क्यौ च्यु भनेको स्टडी गरिरहेको बिचमा है त, स्टडी गरिरहेको बिचमा इमा खाइगी च्यु देस्यो। अब कसैले फोन गर्यो भने इमा खाइगी च्यु, अहिले मिटिङ भइरहेको छ भन्न सक्नुहुन्छ। अब बेङ्क्यौ च्यु भन्न सक्नुहुन्छ स्टडी गरिराख्नु भएको छ भने हैन। सिगोतो च्यु भन्न सक्नुहुन्छ काम गरिराख्नु भएको छ भने, इमा सिगोतो च्यु नानो दे आतो दे देन वसिमास, पछि फोन गर्छु भन्न सक्नुहुन्छ है त। सिगोतो च्यु काम चलिरहेको हो, त्यही क्रममा बिचमा भन्ने हुन्छ है त च्यु। अब दोयु भनेको कस्तो, दोयु हितो देशका कस्तो प्रकारको मान्छे हो, दोयु दोबुचु देशका कस्तो प्रकारको जनावर हो, दोयु हितो देशका यसरी चाहिँ भनिन्छ है त। दोयु कोतो देशका भनिन्छ, कस्तो कुरा हो, दोयु कोतो देशका भनी सोधिन्छ। त्यसपछि अर्को छ आतो भनेको पछि, आतो भनेको पछि, सिगोतोनो आतो काम पछि, बेङ्क्यौनो आतो स्टडी पछि। त्यसपछि होदो भनेको जति भन्ने हुन्छ, होदो भनेको जति, किनो होदो के हुवा आचुकुनाइ देश, हिजो जति आज चाहिँ गर्मी छैन, किनो होदो के हुवा आचुकुनाइ देश, हिजो जति आज गर्मी छैन, होदो भनेको जति। त्यसपछि चिउस्या इहान भनेको पार्किङ नियम उल्लङ्घन गर्नुलाई चाहिँ चिउस्या इहान भन्छ। चिउस्या इहान, चिउस्या भनेको पार्किङ, पार्किङ त अब ठाउँमै गर्नु पर्यो, जताभावी पार्किङ गर्न पाइँदैन। सो जताभावी पार्किङ गरे के हुन्छ त चिउस्या इहान हुन्छ क्या, उल्लङ्घन हुन्छ। चिउस्या इहान, चिउस्या इहान पार्किङ उल्लङ्घन। यो पार्किङ उल्लङ्घन गरेपछि बाक्किन तिर्नुपर्छ है त, जरिवाना तिर्नुपर्छ, जसलाई बाक्किन भन्छ। बाक्किन, बाक्किन भनेको जरिवाना, बाक्किन भनेको जरिवाना, बाक्किन भनेको जरिवाना। जिसिन भनेको भूकम्प, जिसिन भनेको भूकम्प है त। भूकम्पलाई के भन्दो रहेछ त जिसिन भन्दो रहेछ, जिसिन। एकपल्ट म सरर जान्छु, तपाईँ पनि भन्दै जानु होला है त। निगेमास भनेको भाग्नु, निगेमास भनेको भाग्नु, निगेमास, निगेमास भनेको भाग्नु। सावागिमास भनेको हल्ला गर्नु, सावागिमास, सावागिमास भनेको हल्ला गर्नु। आकिरामेमास भनेको गिभ अप, आकिरामेमास भनेको गिभ अप गर्नु, आकिरामेमास भनेको गिभ अप गर्नु। नागेमास भनेको थ्रो, फाल्नु, नागे, नागेमास, नागेमास। त्यसपछि मामोरीमास भनेको पालना गर्नु, मामोरीमास, रुरु हो मामोरीमास। हाजिमारीमास भनेको चाहिँ सुरु गर्नु, हाजिमारीमास भनेको सुरु गर्नु, हाजिमारीमास। अर्को सिउसेकी सिमास भनेको उपस्थित हुनु, सिउसेकी, सिउसेकी सिमास भनेको उपस्थित हुनु, उपस्थित नहुनु, गयल हुनुलाई खेसेकी भन्छ है त, खेसेकी सिमास भन्छ। अर्को चाहिँ चुताएमास भनेको बताउनु, जानकारी दिनु, भन्नु भन्ने हुन्छ है त। चुताएमास, रामसानी चुताएमास, हरिसानी चुताएमास, हरिसानलाई भन्छु। अर्को चिउई सिमास भनेको सावधानी हुनु, चिउई सिमास भन्छ। चिउई सिमास अगाडि नि पार्टिकल लाग्छ है त, डर नि, चिउई सिमास। हाजु सिमास भनेको सेकियो, हाजु सिमास भनेको अहिले सिटबाट टाढा हुनु, सेकियो हाजु सिमास। इमा रामसान वा सेकियो हाजु सितेमास, अहिले यहाँ हुनुहुन्न, बाहिरतिर जानुभएको छ, सेकियो हाजु सितेमास। त्यसपछि मोदोरीमास भनेको फर्किनु, मोदोरीमास भनेको फर्किनु, मोदोरीमास। अर्को आरिमास भनेको छ भइगयो। रिसाइकुरु सिमास भनेको रिसाइकल गर्नु, रिसाइकुरु, रिसाइकुरु सिमास, रिसाइकुरु सिमास। दामे भनेको त्यो गर्न हुँदैन, गलत छ अथवा निषेध छ, हुँदैन भन्न खोजेको है त, दामे, सोरेवा दामे देश। त्यसपछि ओनाजी भनेको स्याम, ओनाजी भनेको स्याम। त्यसपछि अर्को केही साचु भनेको पुलिस, केही साचु भन्छ, केही साचु, केही साचु, केही साचु। सेकी भनेको सिट, सेकी भनेको सिट, सेकी, सेकी। माकु भनेको मार्क, के मार्कलाई चाहिँ माकु भन्छ है त, माकु, माकु। त्यसपछि बोरु भनेको बल, बोरु भनेको बल। सिमेकिरी भनेको अन्तिम म्याद, सिमेकिरी, सिमेकिरी भनेको अन्तिम म्यादलाई चाहिँ सिमेकिरी भन्छ, सिमेकिरी। त्यसपछि किसोकु भनेको रुल, किसोकु भनेको रुल, किसोकु भनेको रुल। किकेन भनेको खतरा, किकेन, किकेन, किकेन भनेको खतरा। त्यसपछि सियो किन्सी भनेको don't use भनेको है त, युज नगर्नु, युज गर्न मनाइ छ भनेको सियो भनेको युज गर्ने, किन्सी भनेको चाहिँ त्यो गर्दा मनाइ छ भनेको है त, सियो किन्सी, सियो किन्सी। ताची इरी किन्सी भनेको नो इन्ट्री भनेको, ताची इरी किन्सी, ताची इरी किन्सी, ताची इरी किन्सी।
अर्को ज्यौको भनेको चाहिँ बिस्तारै जानु भनेको है त। ज्यौको भनेको बिस्तारै जानु भनेको, ज्यौको, ज्यौको भनेको बिस्तारै जानु। त्यसपछि इरिगुची भनेको प्रवेशद्वार, प्रवेशद्वारलाई चाहिँ इरिगुची भन्छ, इरिगुची। देगुची भनेको एक्जिट हो, देगुची, देगुची। हिजोगुची भनेको इमर्जेन्सी गेट, इमर्जेन्सी गेटलाई हिजोगुची, हिजोगुची भन्छ। मुर्यो भनेको फ्री, मुर्यो भनेको फ्री, मुर्यो भनेको फ्री। वारिबिकी भनेको डिस्काउन्ट, वारिबिकी भनेको डिस्काउन्ट, वारिबिकी भनेको डिस्काउन्ट। नोमी होदाई भनेको जति नि पिउन मिल्ने है त। नोमी होदाई, नोमी होदाई एउटा लिमिट टाइमको भित्र जति पिए पनि ओके, पैसा चाहिँ एउटै है त। नोमी होदाई भन्छ जसलाई, नोमी होदाई। अनि सियौ च्यु भनेको चाहिँ प्रयोग भइरहेको, सियौ च्यु भनेको प्रयोग भइरहेको, सियौ किन्सी भनेको don't use भनेको प्रयोग गर्न मनाइ छ, सियौ किन्सी। सियौ च्यु भनेको अहिले प्रयोग भइरहेको। अनि बोस्यौ च्यु भनेको आवेदन खुला गरिएको, बोस्यौ च्यु, बोस्यौ च्यु, आरुबाइतो बोस्यौ च्यु लेखेको छ भने कतै त्यहाँ टक्क फोन गर्न सक्नुहुन्छ। आरुबाइतो बोस्यौ च्यु लेखेको छ, त्यसैले फोन गरेको। च्यु भनेको क्रम, च्यु भनेको चाहिँ क्रममा त्यो बिचमा सिगोतो च्यु, बेङ्क्यो च्यु भन्न सक्नुहुन्छ। दोयु भनेको चाहिँ कस्तो भन्ने छ, दोयु इमिदेस्का, त्यसको अर्थ के हो, दोयु इमिदेस्का, यसरी चाहिँ भनिन्छ है त, दोयु। अनि त्यसपछि आतो भनेको पछि, होदो भनेको जति, चिउस्या इहान भनेको पार्किङ उल्लङ्घन गर्नुलाई चिउस्या इहान, चिउस्या इहान भनिन्छ। बाक्किन भनेको जरिवाना, बाक्किन भनेको जरिवाना, जिसिन भनेको भूकम्प, जिसिन भनेको भूकम्प। ओके साथीहरू, पहिला यो पढ्नुहोस्, यो कण्ठ गर्नुहोस्, त्यसपछि यो कण्ठ गर्नुहोस्, त्यसपछि यो कण्ठ गर्नुहोस् है त। फेरि 34 मा भेटौँला। Bye bye.